दर्शक, काठमाडौँ महानगरपालिकाले एजुकेसन फेस्ट 2081 सुरुवात गर्ने भएको छ। यो शिक्षासँग सन्दर्भित रहेर गरिने महोत्सव हो एजुकेसन फेस्ट 2081। काठमाडौँ महानगरपालिकाले शुक्रबार र शनिबार एजुकेसनल फेस्ट 2081 आयोजना गर्दैछ। यो कार्यक्रमको बारेमा जानकारी दिने उद्देश्यले प्रस्तुत गरिएको, आयोजना गरिएको पत्रकार सम्मेलनसँग सन्दर्भित प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाले विद्यार्थीहरूको शैक्षिक र सृजनात्मक क्षमताको प्रवर्धन गर्न काठमाडौँ शैक्षिक मेला 2081 आयोजना गर्ने भएको छ। फागुन 16 र 17 गते प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृह परिसरमा हुने मेलामा सामुदायिक तथा संस्थागत विद्यालयका विद्यार्थीहरूले विभिन्न शैक्षिक र अतिरिक्त क्रियाकलाप प्रदर्शन गर्नेछन्। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले शैक्षिक गुणस्तर सुधार, शिक्षक क्षमता अभिवृद्धि, विद्यालय पूर्वाधार विस्तार र व्यावहारिक शिक्षालाई प्रवर्धन गर्न मेलाले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुहुँदै महानगरपालिकाले बुक फ्री फ्राइडे, सुन्दर विद्यालय परियोजना र रचनात्मक विद्यालय जस्ता कार्यक्रम मार्फत शिक्षालाई प्रभावकारी बनाउने प्रयास गरिरहेको पत्रकार सम्मेलनमा जानकारी दिनुभयो।
विद्यालयको पूर्वाधार, शिक्षकहरूको क्षमता विकास लगायतका कार्यक्रमको बिम्ब मेलामा समेटिनेछ। मेला आयोजनाका लागि महानगरपालिकाको शिक्षा विभाग, स्रोत प्रशिक्षक, प्रधानाध्यापक, शिक्षकहरूको सहजीकरण गर्नुहुनेछ। प्रदर्शनीको मुख्य भूमिकामा विद्यार्थीहरू नै हुनेछन्। प्रदर्शनी तथा प्रस्तुतिमा विद्यार्थीहरूले नवीनतम सिकाइ गतिविधि प्रदर्शन गर्नेछन्। बुक फ्री फ्राइडे अन्तर्गतका 35वटा शैक्षिक उपसमूहका स्टल मार्फत रुचि र नतिजा प्रदान गर्नेछन्। शिक्षक, विद्यार्थी, अभिभावक, जनप्रतिनिधि तथा स्वदेशी एवं विदेशी पाहुनाहरूलाई अवलोकनका लागि निमन्त्रणा गरिएको मेलामा सामुदायिक विद्यालयको दिवा खाजाका रूपमा 30 रुपियाँमा उपलब्ध गराउने खाजा 10वटा स्टलबाट सबैलाई 30 रुपियाँमा नै उपलब्ध गराइनेछ।
महानगरपालिकाका अनुसार मेलामा 35वटा शैक्षिक उपसमूहका स्टलहरू रहनेछन्। विद्यार्थीहरूले नवीनतम सिकाइ गतिविधि प्रदर्शन गर्नुका साथै विद्यालय शिक्षा सुधार सम्बन्धी छलफल, नमुना संसद अभ्यास, प्रविधि मार्फत सिकाइ प्रदर्शनी, टिचर कलेज प्रोग्राम र विद्यार्थी अनुभूति झल्काउने चित्रकला तथा मूर्तिकला प्रदर्शनी गर्नेछन्। शैक्षिक मेलामा नेपाल भाषा, मौलिक संस्कृति, वेशभूषा झल्काउने प्रदर्शनी तथा सङ्गीत प्रस्तुति समेत समावेश गरिनेछ। साथै मेलामा सामुदायिक विद्यालयका विद्यार्थीका लागि उपलब्ध गराउँदै आइरहेको 30 रुपैयाँको दिवा खाजा समेत मेला अवलोकनकर्ताका लागि उपलब्ध गराइने व्यवस्था गरिएको छ। काठमाडौँ महानगरपालिका शिक्षा विभागका निमित्त प्रमुख केशव गेवालीले शैक्षिक मेलामा कक्षा 10 का विद्यार्थीहरूलाई भने अनिवार्य नगरिएको जानकारी दिनुभयो।
यो कार्यक्रममा कक्षा 10 का विद्यार्थीहरूलाई अनिवार्य गरिएको छैन र विद्यार्थीहरू अहिले पढाइमै लक्षित भएको भएर कक्षा 10 खास गरी एसईलाई फोकस गरेर विद्यार्थीहरू आफ्नै हिसाबले र विद्यालयले नै त्यही खालको कार्यक्रमहरू तय गरेर अगाडि बढेको सन्दर्भमा इच्छुकलाई नआउने भन्ने चाहिँ छैन, तर अनिवार्य चाहिँ हामीले गरेका छैनौँ। अनिवार्य भन्ने शब्द चाहिँ हामीले राखेका छैनौँ। त्यसमा विद्यार्थीहरू स्वतःस्फूर्त रूपमा आफ्नो सिकाइको लागि आफूले सिकेका, यसभन्दा अगाडि आफूले विभिन्न उपसमूहमा रहे गरेका क्रियाकलापहरूको प्रदर्शनीको लागि विद्यार्थीहरू सहभागी हुन्छन् र हामीले अपेक्षा गरेअनुसार करिब 40-50 हजार विद्यार्थीले यसको अवलोकन गर्छन् भन्ने चाहिँ हाम्रो अपेक्षा छ।
काठमाडौँ महानगरपालिकाले विद्यालय शिक्षाको विकास, स्तरोन्नति र गुणस्तर अभिवृद्धि गर्ने उद्देश्यले सञ्चालन गरिरहेका शैक्षिक कार्यक्रमका उपलब्धि र प्रभावकारितालाई मेलामा प्रस्तुत गरिने जानकारी दिनुहुँदै काठमाडौँ महानगरपालिका सहरी योजना आयोगका सदस्य शैलेन्द्र झाले कार्यक्रम सञ्चालनका 3 चरण सम्बन्धी जानकारी दिनुभयो।
यो इभेन्टमा भिजिट गर्नु भएको र बुक फ्री फ्राइडेमा भिजिट गरिसकेपछि यसका सबल पक्षहरू के के छन् र अझै यसलाई अझै धेरै अप्टिमाइज गरेर अझै धेरै इम्प्रोभाइज गर्न के के सकिन्छ भन्ने फिडब्याक चाहिँ हामीले जुन पाउँछौँ, त्यो चाहिँ नेक्स्ट एकाडेमिक सेसनबाट वैशाखबाट चाहिँ हामीले लागू गर्न सक्छौँ। वैशाखबाट त सर्टेन इम्प्रोभाइज हुन्छ नै, तर वैशाखपछि चाहिँ जुन हाम्रो चाहिँ नयाँ बजेट हामीले डिजाइन गर्छौँ, त्यो बजेटको बेलामा पनि हामीले यहाँनिर चाहिँ त्यो फिडब्याकहरू, यो नलेजहरू चाहिँ हामीले चाहिँ त्यहाँनिर सेयर गर्छौँ। अनि त्यही भएर चाहिँ हामीले यतिखेर गरेका हौँ।
महानगरपालिकाभित्र 87वटा सामुदायिक विद्यालयमा 61,329 जना विद्यार्थी र 524वटा संस्थागत विद्यालयमा 2,10,934 जना गरी 2,72,263 जना विद्यार्थी अध्ययनरत छन्। काठमाडौँ शैक्षिक मेलामा शिक्षक, विद्यार्थी, अभिभावक, शिक्षा क्षेत्रका विज्ञ, जनप्रतिनिधि तथा स्वदेशी एवं विदेशी पाहुनाहरूको सहभागिता रहनेछ।